ल, आजको प्र्याक्टिकल क्लासमा यो प्रस्तुत कुण्डली जुन मकर लग्नको कुण्डली छ, मकर लग्नको चाहिँ यो कुण्डली को चाहिँ समग्र विश्लेषण सर्वप्रथम कुम्भराज जोशीजीले गर्नुहोस् अनि त्यसपछि नेक्स्टमा खिमानन्दजीले गर्नु, त्यसपछि अनि हामी सबैजनाले यसमा जाने जिज्ञासा प्रश्नोत्तर छलफल गरौँला। ल, सुरु गर्नु।
यो जातकको कुण्डली मकर लग्न वृश्चिक राशि को रहेछ। अब जातकको लग्नेश गएर चतुर्थ भावमा नीच भएर बसेको रहेछ। अब मनमा यो जातक त्यति मनमा त्यति यसको गतिलो त हुँदैन, मनमा अलि नराम्रो अनि आफैलाई अलि पीडा खालको देखियो शनि नीच भएर गएपछि। अनि दोस्रो भावमा धन भावमा पनि राहु रहेछ। त्यसको राहुको धन भावको राशि स्वामी पनि निचै भएर बस्यो सुखमा भावमा, धनमा पनि अलि नराम्रै देखिने देखियो। अनि पराक्रम भावमा को गुरु चतुर्थमा यो पनि शत्रुगिरी छ, तैपनि अब पराक्रम त गर्न सक्छ, तर शत्रुगिरी भएपछि अलि समस्या आउने देखियो। अनि चतुर्थ भावमा शनि निचो हुँदा माता सम्बन्धी र उता चन्द्रमा पनि निचो भएर लाभ भावमा बसेको छ। आमाको चाहिँ धेरै समस्या हुने हो यसलाई, माता सम्बन्धी त समस्या नै आउने हो। अनि पञ्चम भावमा बुध बसेका छन्, बुध र बुध बसेका। अब बुद्धि त अलि केही रूपमा भए पनि शुक्र उता भनेपछि बुध शुक्र गएर चतुर्थमा बसेका छन्, सप्तममा बसेका छन्। सप्तममा केन्द्र र पञ्चम र त्रिकोण र केन्द्रको सम्बन्ध त भएको छ, तैपनि बुधले चाहिँ त्यति ज्ञान धेरै दिन नसक्लान्। अनि छैटौँ भावमा सूर्य र मङ्गल हुँदा मित्र गिरिए छन्। अब शत्रु चाहिँ लाग्न पाउँदैन होला, यी दुइटै ग्रह बलियो भएर आफ्नो मित्रगिरी भएर उता अष्टमको हुन त यिनी अष्टमको सूर्य चाहिँ अष्टम भावको यो निज दुइटै कमजोर भावको मालिक छैटौँमा हुँदा केही छैटौँको चाहिँ शत्रु लाग्न त अलि नपाउन सक्छ। अनि सप्तम भावमा सूर्य यो शुक्र हुँदा अलि पत्नीप्रति यो बहुविवाह पनि हुन सक्छ अथवा केटीहरू सम्बन्धी बढी महत्त्वाकांक्षी हुन सक्छ यो शुक्रले। अनि अष्टम भावमा केतु हुँदा विच्छेद गराउने योग हो, अलि समस्या आउला यसले पनि। अनि नवम भावमा नवम र नवम भावको सुखको मालिक पञ्चममा बसेको छ। अनि विद्या बुद्धि त केही हुनुपर्ने हो यसको। त्यसपछि दशम भावमा गुरु छन्। बाबुमा पितामा पनि केही शत्रु सूर्य उता शत्रुगिरी हुँदा पितामा पनि समस्या आउन सक्छ। अनि आय भावमा चाहिँ चन्द्रमा आठौँ नीच हुँदा यो पनि आयमा पनि समस्या देखियो। बाह्रौँ भावको गुरु चतुर्थ हुँदा बाह्रौँ भावमा पनि त्यस्तै छ। अनि उता नवांश कुण्डलीमा पनि शनि शत्रुगिरी भएर बसेको रहेछ, त्यो पनि कमजोरै देखियो।
शुक्र वैवाहिक जीवनमा पनि शुक्र अष्टममा गएको छ, शुक्र नौ उता, त्यो पनि त्यति राम्रो देखिएन। अनि यति नै भने गुरु खासै राम्रो देखिएन।
ल, अब खिमानन्दजी।
भन्न सके।
अब मकर लग्नको जातक वृश्चिक राशि, त्यो त अब साथीले पनि भनिसक्नुभयो। यो शनि चाहिँ केन्द्र, अब लग्नको शनि केन्द्रमै छन् भनेपछि शनि चाहिँ एक किसिमले केन्द्रमै बसे भएर राजग्रह त शनिले बनाउँछन्, तर शनि नीच नीच भन्ने कुरा पनि भयो। गुरुले दृष्टि चाहिँ शनिलाई दिएका छन्। अब गुरुले दृष्टि दिएको आधारमा चाहिँ नीच भङ्ग हुने भए त्यो सम्भावना पनि रह्यो। र जातक चाहिँ भौतिक रूपमा चाहिँ सुख प्राप्त चाहिँ जातकले गर्न सक्ला। अब शनिको अवस्था त्यति कमजोरी चाहिँ देखिँदैन, तर चन्द्रमा चाहिँ कमजोर छन्। चन्द्रमा चाहिँ नीच देखिए, त्यसले गर्दाखेरि जातक चाहिँ मानसिक रूपमा चाहिँ अलि दुखित चाहिँ हुने भन्ने देखियो। अब दोस्रो भावमा चाहिँ रहेको राहुको कारणले गर्दा यो व्यक्तिले चाहिँ खानपानमा चाहिँ अलिकति यसले जस्तो पनि खान सक्ने, अब यो रक्सी, जाँड, चुरोट यस्तो पनि खान सक्ने कुराहरू चाहिँ देखिन्छ। र चाहिँ दोस्रो भावको चाहिँ नि स्वामी शनि सुख भावमा बसेका कारणले गर्दा यसले जग्गा जमिन सम्बन्धी चाहिँ व्यवसाय गर्दाखेरि यसलाई चाहिँ फाइदै हुने देखिन्छ। तेस्रो भावमा चाहिँ गुरुको राशि र चाहिँ गुरु दशममा बसे, दशम कर्म भावमा बसे, यसले गर्दाखेरि जातकले चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ नि सेवा गर्न सक्ने, कर्म क्षेत्र यसको शिक्षा हुन सक्ने अथवा चाहिँ यो चाहिँ गुरु नवौँ, गुरु चाहिँ बाह्रौँ भावको पनि स्वामी भएको कारणले गर्दा यो विदेशमा गएर पनि चाहिँ यसले शिक्षा शैक्षिक क्षेत्रमा काम गर्न सक्ने त्यस्तो सम्भावना पनि देखियो। शनि चतुर्थ भावमा, अब चाहिँ शनिले चाहिँ अलि पाप ग्रह भएर घरमा त्यति राम्रो सुख शान्ति त नहोला, तर भौतिक रूपमा चाहिँ शनिले चाहिँ प्रगति गराउन सक्छ जातकलाई। अनि पाँचौँमा चाहिँ बुध छन्। बुध शुभ ग्रह, पञ्चम भाव पनि शुभ, तर बुध चाहिँ छैटौँबाट चाहिँ गइरहेका छन्। अरे छैटौँ भाव अनि यता बुध भाग्येश पनि रहेछन्। भाग्य भाव नवम भाव पनि रहेछ बुधको। त्यो भएर चाहिँ त्रिकोणको स्वामी त्रिकोणमै बुध त अब यस हिसाबले राम्रै अवस्थामा छन् भन्न सकिन्छ। तर यता नवमांशतिर चाहिँ जाँदाखेरि बुध चाहिँ फेरि छैटौँमै देखिएको रहेछ। केतु र बुध मैले राम्रोसित प्रश्न, ए बुध दसौँमा हो कि कता हो? बुध छैटौँमा बुध अष्टममै छन् बुध। त्यहाँनिर अलिकति थोरै बुधको चाहिँ अलिक कमजोरी जस्तो देखिन्छ, नत्र चाहिँ बुध भाग्येश पनि भएको कारणले गर्दा सन्तान विद्या बुद्धिमा चाहिँ बुधले राम्रै चाहिँ जातकलाई प्रगति गराउन सक्ने भन्ने अर्थबाट चाहिँ भन्न सकिएला। अनि छैटौँ भावमा दुईटै पाप ग्रह छन्, शत्रुहन्ता योग त भयो, रोग ऋण शत्रु सँग जुझ्न सक्ने क्षमता चाहिँ जातकले राख्छ। अनि सप्तम भावमा शुक्र हुनु भनेको जातक चाहिँ नि यो महिलाहरूप्रति चाहिँ बढी लोयल अथवा चाहिँ महिलाहरूले चाहिँ बढी माया गर्ने खालको अथवा श्रीमतीसँगै पनि यसको सुमधुर सम्बन्ध, माया, सद्भाव चाहिँ बढ्ने भन्ने अर्थमा चाहिँ जान्छ। तर यता नवमांशमा चाहिँ शुक्र चाहिँ नि अष्टममा छन्, अलिकति केही दुःख पीडा परेशानी हैरानीको कुराहरू पनि नवमांशबाट चाहिँ देखिन्छ। उसको पारिवारिक अथवा चाहिँ जीवनसाथीको चाहिँ हकमा। अनि लग्न कुण्डलीको अष्टममा केतु छन्, केतु पाप ग्रह। अब यो चाहिँ अष्टममा दुःख पीडा परेशानी हैरानीको चाहिँ भाव, पाप ग्रह एक किसिमले ठिकै हो भन्ने पनि अर्थमा आउँछ। र चाहिँ यो जातकले चाहिँ नि अष्टम भावको कारकत्वमा काम गर्दाखेरि चाहिँ अब केतु ब्यालेन्स हुन सक्छन्। जस्तो ज्योतिषी अध्ययन गर्ने कुराहरूमा र आध्यात्मिक साधना गर्ने कुराहरूमा जातक लाग्यो भने केतुले राम्रो फल पनि दिन सक्लान्। अनि नवमेश बुध पञ्चममा गएका छन्। भाग्य चाहिँ अलि ज्ञान बुद्धि विवेक र सन्तानबाट चाहिँ भाग्य यसको चाहिँ बढ्न सक्छ भन्न सकिन्छ, किनकि भाग्य गएर पञ्चम भावमा शुभ ग्रह चाहिँ बसिरहेका छन्। अनि यसको कर्मक्षेत्र दशौं भाव गुरु भएको कारणले गर्दा यो चाहिँ अलिकति चाहिँ शिक्षित क्षेत्रमै चाहिँ काम गर्ने, शैक्षिक क्षेत्रमा काम गर्ने र विदेशमा पनि जान सक्ने, विदेशलाई पनि कर्मक्षेत्र बनाउन सक्ने भन्ने खालको देखियो। अष्टम चन्द्रमा के अरे एघारौँ भावमा चन्द्रमा नीच, चन्द्रमाको नीच भङ्ग भए जस्तो पनि खै कतैबाट देखिन्न। अनि बाह्रौँ भाव चाहिँ गुरुकै भयो। गुरु चाहिँ कर्मक्षेत्रमा भएको कारणले गर्दा विदेशमा चाहिँ यसको लाभ हुन सक्ने कुराहरू देखिन्छ। यहाँनिर गुरु चाहिँ राम्रो भावमा चाहिँ छन्, तर गुरु वक्रोदय भएको कारणले गर्दा तुला राशिमा चाहिँ शुक्रको घरमा गुरु वक्रोदय भनेपछि गुरुको वक्रोदयमा चाहिँ त्यति ठुलो चाहिँ खराबी नहोला, किनकि शुक्र भनेपछि शत्रु गृह नै भयो गुरु, र गुरुको अवस्था त्यति कमजोर जस्तो देखिनँ मैले, राम्रै लाग्छ। यसरी यो कुण्डलीमा बुध, गुरु अनि शुक्र व्यक्तिको चाहिँ तीनवटा ग्रह अलिकति राम्रै खालको र मङ्गल पनि चाहिँ अलिकति चाहिँ शत्रुलाई चाहिँ जित्न सक्ने अवस्थामा चाहिँ देखियो गुरु। यता नवमांशमा चाहिँ हेर्दाखेरि दशम भावमा शनि गुरु र शुक्र, गुरु चाहिँ यहाँ भाव परिवर्तन पनि देखिए। अनि तीनवटा राशि शनि र चाहिँ शुक्र, सूर्य, सूर्यसँग शनि हुनु त राम्रो होइन। अब यहाँनिर चाहिँ बाबु छोराहरूको चाहिँ बिचमा चाहिँ अलिकति द्वन्द्व हुन सक्ने अथवा यो चाहिँ पिताको अवसानपछि मात्रै छोराले प्रगति गर्ने भन्ने खालका कुराहरू पनि चाहिँ आउँछन्। शनि र चाहिँ सूर्यको चाहिँ युति हुँदा त्यस्तो अवस्था पनि देखियो। यता चाहिँ नवमांशमा चाहिँ राहुसँग चन्द्रमा बसेका भएर चन्द्रमा चाहिँ नवमांशमा नि पीडितै देखिए र चाहिँ नोक्सानीकै भावमा चाहिँ चन्द्रमा देखिए। चन्द्रमा चाहिँ यो जातकको कुण्डलीमा चाहिँ अलि दूषित देखिन्छन् र ती तीनवटा चाहिँ शनि समेत, शनि पनि लगभग त्यति कमजोरै भन्न मिलेन, अलिकति सुखलाई चाहिँ नि आध्यात्मिक अथवा चाहिँ मानसिक रूपमा सुख नदिए पनि भौतिक सुख चाहिँ प्राप्त गर्न सक्ने जातक हुन सक्ने भन्ने खालको देखियो गुरु। समग्र विश्लेषणमा यति कुराहरू मैले भन्न सकेँ।
ल ठिक छ। अब यसमा अरू केही सङ्गीताजी, तपाईँलाई के लाग्छ?
हजुर गुरु, यो चाहिँ मकर लग्नको कुण्डली जुन चाहिँ कालपुरुषको कुण्डलीमा चाहिँ दशौं भावमा पर्छ, कर्म भावमा पर्ने हुनाले चाहिँ यो चाहिँ व्यक्ति चाहिँ एकदम कर्म गर्ने खालको, कर्म गर्नुपर्ने खालको हुन्छ।
केही छुटेको कुराहरू छ भनेर।
जुन चाहिँ लग्ने शनि भएको हुनाले अब शनि पनि कर्मकै कारक हो। त्यसैले यो व्यक्तिले चाहिँ जिन्दगीभर कर्म गर्नुपर्ने र कर्म गर्ने खालको हुन्छ। शनि गएर चतुर्थ भावमा बस्यो, लग्नेश नीचको भयो, तर गुरुको दृष्टिले चाहिँ नीच भङ्ग भएको छ।
निजभङ्ग राजयोग बनेको छ। अनि अब चतुर्थ भावमा लग्नेश गएपछि चाहिँ व्यक्ति चाहिँ घर गाडीको चाहिँ सुख चाहने, सुख भोग गर्न चाहने खालको हुन्छ। अनि दोस्रो भावमा राहु छ, त्यसले गर्दा यसको चाहिँ आफन्त कुटुम्बहरूसँग सम्बन्ध राम्रो हुँदैन, अनि बोली पनि त्यति राम्रो हुँदैन र खानपान पनि राम्रो हुँदैन। अनि त्यहाँपछि तेस्रो भाव कर्तरीमा परेको छ राहु र शनिले गरेर। अनि तेस्रो भावको स्वामी गुरु चाहिँ गएर पराक्रम भावको स्वामी कर्म भावमा बसेको राम्रो हो। अनि यो चाहिँ अब शुक्रको घरमा बक्री भएर बसेको छ, यसले राम्रै फल दिन्छ भन्न सकिन्छ। अनि चतुर्थ भावमा चाहिँ शनि नीचको भएर बसेको छ, यसले गर्दा चाहिँ यो चतुर्थ भावलाई पीडित बनाएको छ। त्यसैले यो सुख भाव, सुखबाट सुख त्यति राम्रो हुँदैन। सुखको कारक चन्द्रमा पनि नीचको भएकोले मनको सुख पनि यो व्यक्तिलाई हुँदैन। अनि पञ्चम भावमा बुध बसेको छ, बुद्धिकै कारक ग्रह पञ्चम भावमा बसेकोले यो अब बुद्धि चाहिँ राम्रै हुन्छ। अनि अब पढाइ पनि राम्रो हुन्छ यो व्यक्तिको। यो बुध चाहिँ षष्ठेश गएर पञ्चममा बसेको छ। त्यसले गर्दा चाहिँ केही बाधा अडचनहरू त हुन्छन्, तर यसले पढाइ चाहिँ पुरा गर्छ। तर यो भाव पनि कर्तरीमा परेको छ, त्यसले गर्दा यसको बुद्धि चाहिँ त्यति राम्रोसँग खुल्न सक्दैन। अनि अब यो षष्ठेश पञ्चममा गएपछि व्यक्ति चाहिँ अलिकता हार स्वीकार नगर्ने त्यस्तो हुन्छ। अनि अब सन्तान सुखमा पनि अलिकता समस्या हुन्छ। अनि एउटा यो अनि यो छैठौँ भावमा चाहिँ मङ्गल र सूर्य बसेको छ, यसले चाहिँ शत्रुहन्ता योग बनाएको छ। अनि यो सूर्यलाई शनिको दृष्टि परेको छ अनि राहुको पनि दृष्टि परेको छ, जसले गर्दा चाहिँ यहाँ पितृदोषको निर्माण भएको छ। अनि शत्रुहन्ता चाहिँ प्रबल रूपमा बनेको छ छैठौँ भावसँग सम्बन्धित। जस्तै यो व्यक्ति चाहिँ सरकारसँग सम्बन्धित भएर सरकारी वकिल जस्तो कामहरू गर्यो भने चाहिँ यो व्यक्तिलाई राम्रो हुन्छ भन्न सकिन्छ। सप्तम भावमा शुक्र छ, जुन चाहिँ दशमेश र पञ्चमेश हो। शुक्र चाहिँ राजयोग कारक छ, चन्द्रमाको घरमा बसेको छ। यसले गर्दा तर यो पनि कर्तरीमा परेको छ, यता मङ्गल र सूर्य, यता केतु, यो सप्तमेश पनि कर्तरीमा परेको छ। अनि सप्तम भाव कर्तरीमा, शुक्र कर्तरीमा, अनि सप्तमेश चाहिँ निचको भएर लाभ भावमा बसेको छ। अब बिहा गरेपछि चाहिँ व्यक्तिलाई चाहिँ लाभ हुन्छ भन्न सकिन्छ, तर अब निचको भएपछि त्यति हुनुपर्ने जति लाभ नहुन सक्छ। अनि यो अष्टम भावको स्वामी चाहिँ सूर्य गएर छैठौँ भावमा बसेर विपरीत राजयोगको निर्माण भएको छ। आदि उमेरसम्म चाहिँ दुःख हैरानी परेशानी भएपछि मात्र पछि उन्नति गर्ने भन्ने बुझिन्छ। छैठौँ भावको स्वामी बुध भाग्येश गएर पञ्चम भावमा बसेको छ, राजयोग बनाएको छ, त्रिकोणको स्वामी त्रिकोणमै बुधले पनि। अनि यहाँ चाहिँ दशौँ भावमा चाहिँ गुरु बसेको छ। शनि र गुरुको परस्पर दृष्टि भएकोले परस्पर दृष्टिले चाहिँ यो व्यक्तिले चाहिँ राजनीतिमा जान सक्ने सम्भावना चाहिँ प्रबल देखाउँछ। राजनीतिमा गयो भने चाहिँ यो व्यक्तिले राम्रो गर्न सक्छ। गुरु चाहिँ जुन द्वादशेश पनि हो र पराक्रमेश पनि हो। विदेशसँग सम्बन्धित भएर पराक्रम गरेर राजनीतिमा पराक्रम गर्यो भने चाहिँ व्यक्तिले राम्रो गर्न सक्छ भन्न सकिन्छ। लाभ भावमा चन्द्रमा, अब लाभ भावमा भएको ग्रहले चाहिँ अब जस्तो सुकै अवस्थामा भए पनि लाभ दिने प्रयास गर्छ र व्यक्तिलाई लाभ हुन्छ नै। लाभ भावको स्वामी चाहिँ मङ्गल गएर छैठौँ भावमा बसेको छ। अब यसको यो चाहिँ आएन गुरु मलाई। अनि यो शनि र गुरुको लग्नमा चाहिँ लग्न कुण्डलीमा चाहिँ परस्पर दृष्टि सम्बन्ध छ र यो नवमेशमा चाहिँ शनि र गुरुको चाहिँ युति सम्बन्ध छ। गुरु पनि वर्गोत्तम छ। यसले गर्दा चाहिँ यो व्यक्तिले चाहिँ राजनीतिमै गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अरू यति भने गुरु हो त आएन।
ल ल, ठिक। अब त्यसपछि शोभा अधिकारीजी।
दोस्रो भावमा राहु बसेकोले अब धनप्रति अलि महत्वाकांक्षी बनायो होइन। धन चाहिँ जति कमाए पनि अझै बढी कमाउने इच्छा चाहिँ जाग्ने भयो। तेस्रो भावको स्वामी दशम भावमा छन् गुरु, जुन गुरु चाहिँ द्वादशेश पनि हुन्। त्यो हुँदाखेरि यो जातकलाई चाहिँ अब यो मिडियातिर होइन, मिडियातिर जुन काम चाहिँ उसले विदेशी मिडियाहरू चाहिँ चलायो भने होइन, पत्रकारितामा चाहिँ अलि राम्रो हुन सक्ने जस्तो लाग्यो मलाई। अनि चतुर्थ भावमा अब शनि निचको छन्, त्यो हुँदाखेरि चतुर्थेश गएर छैटौँमा छन्, त्यो भएर घरकै मान्छे चाहिँ शत्रु लाग्ने, घरबाट ऋण लाग्ने, मन चाहिँ एकदम पीडित हुने, मनमा जति बेलै पनि केही हुन्छ कि भन्ने फिलिङ्सहरू आइराख्ने हुनसक्छ है। अनि पञ्चमेश शुक्र गएर यता सप्तम भावमा छन्, पञ्चम भावमा बुध छन्, जुन बुध चाहिँ छैटौँको स्वामी र भाग्येश पनि हुन्। त्यो हुँदाखेरि यो व्यक्तिले चाहिँ अब पढेर सन्तानबाट चाहिँ आफ्नो भाग्यहरू बनाउन सक्ने नै देखियो। र पञ्चम भावको स्वामी शुक्र चाहिँ सप्तम भावमा बसेको हुनाले लभ म्यारिज हुने चान्स भयो। तर सप्तम भावको स्वामी निचको भएर 11औँ भावमा छन्, त्यो हुँदाखेरि वैवाहिक सुख चाहिँ राम्रो नहोला। सप्तम भाव कर्तरीमा पनि छ। अनि यता नवमांशमा पनि शुक्र चाहिँ निचको छ। अब यो छोरा मान्छेको कुण्डली हो भने उसलाई चाहिँ आफ्नो बुढीबाट चाहिँ सुख नहुने नै देखिन्छ। छोरी मान्छे चाहिँ हो भने गुरु राम्रै छन्। गुरु अब शत्रु गृह वक्री हुँदाखेरि गुरु राम्रै मानिन्छ। त्यो हुँदाखेरि गुरुको फलले चाहिँ वैवाहिक सुख ठिकै होला, राम्रै होला भन्न सकियो। अब सब नवमांशमा चाहिँ माङ्गलिक पनि भएको भएर अलिकति समस्याहरू चाहिँ दिएला। त्यति नै भनौँ।
ल, ठिक ल, ठिक छ। अब के छ भने अब यसलाई हामीले हेर्दाखेरि सर्वप्रथम यो मकर लग्नको कुण्डली शनिको लग्नेश, जुन शनि लग्नको स्वामी शनि भएको कारणले गर्दाखेरि मान्छे अलिकता स्लो हुने सम्भावना रह्यो है। अनि लग्नेश निचको भएको कारणले गर्दाखेरि केही कमजोरी चाहिँ नि यहाँ बनिदियो है। अब शनि कस्तो भइदियो भन्दाखेरि निचको पनि भए अनि चतुर्थ भावमा पनि भए। चतुर्थ भावमा शनि भएपछि चन्द्रमा पीडित, चन्द्रमा फेरि अलरेडी निचको छन् गर्दाखेरि यसको के हुने भयो त भन्दाखेरि मानसिक रूपमा चाहिँ एकदमै कमजोर हुने भयो। अनि दोस्रो भावमा राहु भएको हुनाले वाणी दोष है। यसको चाहिँ नि बोल्दाखेरि चाहिँ नि अब बोली त्यति राम्रो नहुने कि है, बोली राम्रो मिठो नभइदिने। अनि त्यसपछि ड्रिङ्क्सहरू गर्न सक्ने, स्मोकिङहरू गर्न सक्ने होइन, अनुहार पनि त्यति राम्रो नभइदिने होइन, त्यस्तो खालको चाहिँ नि हुन्छ। द्वितीय पनि निचको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि यो मान्छेको चाहिँ बोली वचन चाहिँ त्यति राम्रो हुन्न है, त्यति सुरिलो मिठो मधुर भइदिन्न। अनि त्यसपछि गएर यो यसको हामीले लग्नमा दृष्टि हेऱ्यौँ भने शुक्रको दृष्टि परेको छ एउटा है, शुक्रको दृष्टि छ। त्यसपछि मङ्गलको आठौँ दृष्टि छ। मङ्गलको आठौँ दृष्टि विध्वंसकारी हो, तर चाहिँ त्यो फेरि जुन मकर राशि छ त्यो चाहिँ नि मङ्गलको उच्चको घर पर्यो। त्यो कारणले गर्दाखेरि मङ्गलले खासै खराब गर्दैनन्। तर मङ्गल छैटौँ भावबाट है, मङ्गल के छन् भने मङ्गल कमजोर छैन यो मान्छेको, अस्त चाहिँ छन्, तर चाहिँ नि त्यो भावगत हिसाबले चाहिँ नि मङ्गल छैटौँ भावमा एकदमै राम्रो, सूर्य पनि एकदमै राम्रो है। पाप ग्रह 3, 6 10, 11मा राम्रो, विशेष गरेर 3, 6, 11मा राम्रो। छैटौँ भावमा मङ्गल र सूर्य दुईटैले शत्रुहन्ता योग बनाएका छन्, कम्पिटिसन जित्ने बनाएका छन् हैन, कम्पिटिसनमा खरो उत्रिन सक्ने बनाएका छन् है। तर त्यहाँ शनिको चाहिँ दृष्टिले गर्दाखेरि अलिकति चाहिँ त्यसलाई स्लो बनाइदिएको छ। त्यो बुझ्नु नि, त्यहाँ शनिले चाहिँ यस्तो चाहिँ रोल गरिदिएका छन् कि हैन, यसको चाहिँ एकदम ठुलो जोस जाँगर र चाहिँ एउटा कम्पिटिसन गर्न सक्ने क्षमतालाई चाहिँ शनिले स्लो गरिदिए है। अनि पञ्चम भाव कर्तरीमा पर्यो, चौथोमा शनि अनि छैटौँमा मङ्गल र सूर्य भएको कारणले गर्दाखेरि पञ्चम भाव कर्तरीमा अनि पञ्चममा बुध पनि कर्तरीमा, बुध अस्त पनि छन् गर्दाखेरि बुद्धि पनि कमजोर है, बुधको कारणले पनि कमजोर र पञ्चम भाव कर्तरीमा परेको कारणले गर्दाखेरि पनि कमजोर है। सप्तम भाव र शुक्र पनि कर्तरी, त्यो कारणले गर्दाखेरि वैवाहिक सुख पनि नहुने र त्यो मान्छेको चाहिँ नि जुन बुद्धि विवेकमा पनि समस्या हुने देखियो। अब यहाँ के छ भन्दाखेरि अब हामीले चन्द्रमा पनि पीडित भए है। अनि त्यसपछि जस्तो अब गुरुलाई हेर्नु पर्यो, गुरु केन्द्रमा छन्, दशौं भावमा शुक्रको राशिमा। अब गुरुको दृष्टि चन्द्रमालाई परेन, तर शनि निचको शनिको दृष्टि गुरुलाई पर्यो। गुरु अलरेडी शत्रुगृह पनि भयो, गर्दाखेरि गुरु पनि त्यति बलियो अवस्थामा छैनन्, गुरु चाण्डाल पनि छ है, गुरु र राहुको चाहिँ त्यहाँ त्रिकोण सम्बन्ध छ। गर्दाखेरि गुरु पनि पूर्ण रूपमा चाहिँ पोजिटिभ र स्ट्रङ हुन सकेनन् है। शनि अलरेडी दूषित छन्, राहु राहु नै भइहाले है। राहुको दृष्टि मङ्गल र सूर्यलाई पनि परेको छ, उता अङ्गारक पनि परेको छ है, पितृ दोष पनि परेको छ। गर्दाखेरि कुण्डलीमा धेरै चाहिँ नि समस्याहरू छन्। समस्याको बावजुद हैन हार नखाने र चाहिँ सधैँ कम्पिटिसनमा उत्रिरहन खोज्ने चाहिँ हो रियलले चाहिँ नि काम गरिरहेको छ मान्छेले है। मङ्गल र सूर्य छैटौँ भावमा भएको कारणले गर्दाखेरि कम्पिटिसन गरिरहने, लडिरहने हुन्छ है, लडिरहने नै हुने भयो यो मान्छे। अनि गुरुको दृष्टि पनि परेको छ है। अब त्यहाँ कस्तो छ भने राम्रा नराम्रा धेरै योगहरू बनाएका छन् कि यसमा है। जस्तो यो गुरु र राहुको चाहिँ यो यहाँ गुरु चाण्डाल बनिराखेको छ, फेरि यता राहु र मङ्गलको चाहिँ अङ्गारक बनेको छ है। त्यसपछि फेरि मङ्गल र सूर्य दुइटैको चाहिँ फेरि यहाँ गुरुसँग पनि पञ्चम नवम सम्बन्ध बनिराखेको छ है। यता सकारात्मक योग पनि बनिरहेका छन्, नकारात्मक पनि बनिरहेका छन्। अनि शुक्र चाहिँ राजोकारक छन् हैन। अनि त्यसपछि गएर अब हेरौँ है त, उसको 7 8 9 यो भयो, राहुको दृष्टि भयो। अनि त्यसपछि केतुको 1 2 3 4 5 6 7 8 9, केतुको दृष्टि अष्टममा बसेर चतुर्थ भावमा पनि पर्यो हैन। गर्दाखेरि यो मान्छेलाई यति धेरै राम्रा नराम्रा योग परेका छन् हैन। यो मान्छेको चाहिँ बोली वचन पनि राम्रो नहुने, बुद्धि पनि त्यति राम्रो नहुने, तर कम्पिटिसन लडिरहने, कम्पिटिसन जित्ने पनि एउटा निश्चित हदमा कम्पिटिसनहरू जितिरहने नै हुन्छ, राजनीति गर्ने पनि हुन्छ है। मङ्गल सूर्य बलियो अवस्थामा छन् छैटौँ भावमा है। दशममा गुरु छन्, दशमेश आफ्नोबाट दशममा छन् हैन। अब यो चाहिँ नि राजनीति गर्ने खालको योग पनि बनिरहेको छ है। अब हामीले नवमसम्म हेऱ्यौँ भने नवमसम्म चाहिँ के छ त भने लग्नमा मङ्गल छन् अनि कर्म भावमा तीन तीनवटा ग्रह छन्, शनि गुरु सूर्य तीनवटै ग्रह चाहिँ कर्म भावमा छन् यो वृश्चिक राशिमा। अनि नवंश कुण्डलीमा के छ त भन्दाखेरि दशमेश को कस्तो राम्रो परिवर्तन भनेको छ। मङ्गल शनिको राशिमा, शनि मङ्गलकोमा परिवर्तन, दशम भाव लग्नको परिवर्तन छ। अनि त्यो कारणले गर्दाखेरि शनि र शनिले त्यहाँ खराब गर्न मिलेन है, मङ्गलले पनि लग्नलाई खराब गर्न मिलेन, त्यहाँ सूर्य र गुरु अलरेडी छँदैछन्। अनि यो चाहिँ नि यो जुन कम्बिनेसन छ यसको लग्न र चाहिँ यो दशम भावको कम्बिनेसन, यसले धेरै राम्रो काम गर्छ है, बलियो पर्सनालिटी दिन्छ। यहाँ चाहिँ नि यसले लग्न कुण्डलीमा यसले बलियो दिइरहेछ है, अनि नवंश कुण्डलीमा यसले दिइरहेछ। यो दुईटा चाहिँ राम्रो चाहिँ बलियो कम्बिनेसन छ यो मान्छेको है। अब त्यसपछि गएर यो मान्छेको चाहिँ समस्या के हो त भन्दाखेरि चतुर्थ भाव शनि अनि चन्द्रमा पीडित थिए हैन लग्न कुण्डलीमा। अनि यहाँ चाहिँ छैटौँ भाव चाहिँ बलियो है, अनि छैटौँ भावको स्वामी चाहिँ पञ्चममा, त्यो हुनाले हार बर्दाश्त नगर्ने हैन, हार नमान्ने, लडिरहने प्रवृत्ति यसले दिन्छ जिन्दगीको आधा उमेरसम्म। अनि त्यसपछि जिन्दगीको अब उत्तरार्ध चाहिँ के हुन्छ, मान्छे लडिरहने, कम्पिटिसन गरिरहने हो, सङ्घर्ष गरिरहने हो हैन। सङ्घर्ष गरिराखेरै यो मान्छे के हुन्छ, एउटा अस्तित्व एउटा लेभलमा चाहिँ रहिरहन्छ। अनि त्यसपछि यो मान्छेले अब विवाह गर्यो भनेदेखि त अलि छिटै पनि, नत्र भने जिन्दगीको चाहिँ उत्तरार्धमा चाहिँ यो मान्छेले अलि बढी प्रगति गर्छ है। यो योगले गर्दाखेरि अलि बढी प्रगति गर्ने देखिएको छ है। अब त्यसपछि हामीले वर्ग कुण्डलीमा गएर हेऱ्यौँ भने दशमांश कुण्डलीमा हेर्दाखेरि यहाँ बुधादित्य योग बनेको छ, यहाँ सूर्य छन् है, यहाँ सूर्य छन्। यो कारणले गर्दाखेरि यो मान्छेले नाम कमाउँछ है, नाम कमाउने खालको देखिराखेको छ। अब त्यसपछि गएर यहाँ सूर्यबाट पञ्चममा 1 2 3 4 5, सूर्यबाट पञ्चममा मङ्गल, मङ्गलकै राशिमा, अनि गुरु पनि साथमा छन् हैन। नाम कमाउँछ, पोलिटिक्स राम्रो गर्न सक्छ यो मान्छेले है, त्यो कुरा चाहिँ स्पष्ट छ है। अब यहाँ चाहिँ हामीले हेऱ्यौँ भने पञ्चम भावमा कुम्भ राशि, यसको स्वामी गुरुको राशिमा गएर तेस्रो भावमा केतुसँग बसे। अनि त्यसपछि गएर राहु र शुक्र चाहिँ यहाँ भाग्य भावमा बसे। यो अरू ग्रहले भन्दा पनि खास गरेर चाहिँ यो मान्छेको कुण्डलीमा सूर्यले चाहिँ राम्रो साथ दिइराखेको देखिन्छ है। सूर्यले राम्रो साथ दिएको देखिन्छ, किनभने लग्न कुण्डलीमा, नवांश कुण्डलीमा, दशमांश कुण्डलीमा यो मान्छेको चाहिँ नि सूर्यको अवस्था स्पेसल छ कि खराब छैन। त्यो कारणले गर्दाखेरि यो मान्छेले जिन्दगीमा नाम कमाउँछ है, नाम कमाउँछ, प्रभावशाली नै रहन्छ यो मान्छे। अब 29 31 34 39 ल, यो मान्छेको चाहिँ नि सूर्य र मङ्गल बलियो अवस्था छ समग्रमा है। समग्रमा चाहिँ यो मान्छेको सूर्य र मङ्गल बलियो भएको कारणले गर्दाखेरि यो मान्छेमा चाहिँ आँट साहस हुन्छ। त्यो कारणले गर्दाखेरि यो मान्छेले चाहिँ लड्न छोड्दैन, कम्पिटिसन गर्न छोड्दैन र चाहिँ यो मान्छेले चाहिँ एउटा निश्चित लेभलमा नाम कमाउँछ, नेतृत्व निश्चित चाहिँ नि उसमा गर्छ कि। अब कहाँ कति चाहिँ नि ठुलो पुग्छ भन्ने कुरामा चाहिँ के हुन्छ भने अरू मान्छेको कुण्डलीले पनि त्यहाँ रेक्ने रोक्ने छेक्ने आदि हुन्छ हैन। तर यो मान्छे चाहिँ नि कम्पिटिसन गर्ने र अगाडि बढ्ने खालको चाहिँ नि हो। ल, अब केही क्वेसन छ भने राख्नुहोस्।